नमस्ते। अहिले भर्खरै अमेरिकाले लामो समयदेखि रोकिएको युक्रेनलाई सहयोग गर्ने भन्ने एउटा प्रस्ताव चाहिँ पारित गर्यो। उनको हाउसबाट, प्रतिनिधि सभा संयुक्त सदनबाट सिनेटले पास गरिसकेको थियो, प्रतिनिधि सभाले पास गर्न बाँकी थियो, त्यहाँ अट्केको थियो, त्यो चाहिँ पारित गर्यो। सिआइएले पुरै शक्ति लगाएर त्यहाँको सभामुख, हाउसको चाहिँ जो प्रमुख हो, उसलाई कन्भिन्स गरेपछि धेरै चरणमा सिआइएले नै आफै पहल गरेर यो बिल जसरी पनि पारित गर्नुपर्छ, यो पारित भएन भने अमेरिका यो कारणले जोखिममा पर्छ, खतरामा पर्छ भनेपछि उनले चाहिँ मलाई जुन ढङ्गले ब्रिफिङ गरियो, जे कुरा भनियो, जे जानकारी दियो, त्यसबाट म कन्भिन्स भएँ। अब यो बिल पास गर्नुको निम्ति म अगाडि बढाउँछु भने र यो बिल पास भयो हैन। तपाईँको 20 अप्रेलका दिन चाहिँ अमेरिकी कङ्ग्रेसबाट यो पास भयो। अब त्यसमा चाहिँ 61 अरब युक्रेनको नाममा, 26 अरब डलर इजरायलका नाममा र 8 अरब डलर ताइवानका नाममा चाहिँ बिल पारित गरेको छ। लगभग 95 दशमलव समथिङ अरब डलर छ जम्मा। अब त्यसपछि अब यो यसले के देखाउँछ भन्छ भने अमेरिकनहरू यस्तो चाहिँ जटिल र कठिन परिस्थितिमा विश्वमा जो हामीले देखिरहेछौँ, अमेरिकनहरू यो वातावरणलाई अझ कसरी विस्फोटक बनाउने भन्ने कुरामा लगानी गरिरहेका छन् हैन। आफै 350 खरब डलरको ऋणमा छन्, उनको जिडिपी भन्दा तपाईँको झन्डै 2 गुणा पुग्न थाल्यो, उनको चाहिँ ऋण 2 गुणा पुग्न थाल्यो। तर अब उनको देशमा आर्थिक मन्दी छ, उत्पादन वृद्धि दर घट्दै गएको छ, अमेरिका आफै गृहयुद्धको चाहिँ तपाईँको जोखिममा अगाडि बढ्दै गइरहेको छ। तर उनीहरूले त्यो देश कसरी शान्त पारौँ, आफ्नो उत्पादन कसरी बढाउँ अथवा चाहिँ तपाईँको आफ्नो बेरोजगारी कसरी हल गरौँ भन्नेतिर होइन कि अरू देशहरूका वरिपरि युद्ध भट्काउन चाहिँ तपाईँको बजेट अब के अरे चाहिँ तपाईँको मस्यौदाहरू, बिलहरू पास गरिरहेको छ। मैले यो घटना एउटा चर्चाको निम्ति राखेको छु। जस्तो अहिले संसारभरि धेरै ठुलो चाहिँ चर्चा भइरहेको छ र लगभग लगभग सबैले धेरैले के भन्न थालेका छन् भन्छ भने अब तेस्रो विश्वयुद्ध झन्डै झन्डै अपरिहार्य छ, अब एक्लै रोक्न सम्भव छैन भनिरहेका छन्। र तपाईँको बाहिरको परिस्थिति हेर्ने हो भने मलाई पनि के लाग्छ भन्छ भने यो रोकिन सम्भव छैन हैन, तेस्रो विश्वयुद्ध अब रोकिन सम्भव छैन, बीजारोपण त भइसकेको छ, अब महाशक्ति राष्ट्रहरू एक आपसमा भिड्ने कुरा मात्रै हो, त्यो आगो कहाँनिरबाट बल्छ भन्ने कुरा चाहिँ तपाईँको अनुमान मान्छेहरूले गरिरहेका छन्। त्यो मध्यपूर्व पनि हुनसक्छ अथवा चाहिँ त्यो दक्षिण चीन सागर पनि हुनसक्छ, त्यो नेपाल पनि हुनसक्छ हैन। जस्तो अहिले भर्खरै एउटा समाचार आइरहेछ, मैले एक दिन अगाडि मात्रै एउटा समाचार हेरेँ, गोप्य रूपमा चाहिँ पाकिस्तानले आफ्नो बलुचिस्तान भन्ने चाहिँ तपाईँको प्रान्तमा अमेरिकाका दुईवटा चाहिँ हवाई बेस क्याम्पहरू, हवाई क्याम्पहरू राख्ने सहमति जनाएको छ भन्ने चाहिँ बाहिर इमरान खानका सांसदहरूले बोलेको मैले सुने हैन, बोलेको मैले सुने। र ऊ चाहिँ तपाईँको अब इरान र अफगानिस्तानलाई टार्गेट गरेर ऊ बलुचिस्तानमा आफ्नो चाहिँ बेस क्याम्प राख्ने तयारीमा छ। जस्तो हामीले यो चाहिँ पैसा पारित गरेको हामीले घटना सुन्यौँ नि। अब यहाँ हामीले सामान्यतः बुझ्ने के हो भन्छ भने अमेरिकाले संसारमा शान्ति नचाहने हैन, शान्ति नै नचाहने, उसको दर्शन, उसको सिद्धान्त के छ भन्छ भने अमेरिकनहरूको समृद्धि भनेको रगतमा मात्रै छ, अर्काको बर्बादीमा मात्रै छ, अर्काको रगत र बर्बादीमा मात्रै अमेरिकन सम्पन्न र सुखी हुन सक्छ भन्ने उनको दर्शन छ, उनको सिद्धान्त छ। अब त्यो कारणले उनी चाहिँ शान्त क्षेत्रहरूलाई पनि उनी शान्त बस्न दिन्नन्, गिजोल्नै जान्छन् र कहाँ कसलाई लडाउने भन्ने चाहिँ 24 घन्टा उनीहरू त्यो योजना बनाइहिँड्छन्। अब उसको यो चरित्रले जसलाई निशाना बनाउँछ नि त्यसको त प्रतिरोध त चाहिँ तपाईँको बाध्यता हो र अर्को पक्ष प्रतिरोधको निम्ति बाध्य छ। त यो दुईटा चिजले विशुद्ध गराउँछ, यसमा शङ्का छैन। किन अमेरिका एउटा आपराधिक चाहिँ मानसिकता भएको चाहिँ मान्छेहरूको जत्था हो, पिशाच वृत्ति हो हैन, उनीहरू मान्छे नै होइन, लेखाले यिनी मान्छे नै होइनन्। शान्ति, मेलमिलाप, सहिष्णुता भन्ने त यिनका दन्त्य कथामा पनि छैनन्। सायद त्यो अमेरिकनहरूलाई यस्ता कुरा सुनाउनु भने उनीहरू हाँस्छन् या उडाउँछन् या जोक जस्तो ठान्छन् उनीहरू। त एउटा पक्ष त्यस्तो भइसकेपछि अब त्यो विश्वयुद्ध कति दिन रोकिन्छ? जसको विरुद्धमा उनीहरूले गर्छन् कमजोर हुँदासम्म त प्रतिरोध नगर्ला, तर शक्ति पुग्यो भने प्रतिरोध त गर्छ। जस्तो रुसले गर्यो युक्रेनमाथि, जो गर्यो नि रुसले गर्यो, सामर्थ्य थियो गर्यो। अहिले चिनलाई छोयो भने चिनले गर्छ। अस्ति इरानको चाहिँ तपाईँको आयो, इजरायलले इरानमाथि हमला गरेको भए इरानले चाहिँ तपाईँको न अमेरिका छोड्थ्यो न इजरायल छोड्थ्यो। प्रत्युत्तर गर्नु पर्यो, नगर्ने हो भने उसले सिद्ध्याउँछ, होइन, वरिपरिका अरू प्रयोग गरेर सिद्ध्याउँछ। कमजोर छन् भने आफै पनि सिद्ध्याउँछ, उठी सिद्ध्याउँदै पनि आएको हो। कति देश बर्बाद पार्यो, होइन। दोस्रो विश्वयुद्धपछि अमेरिकाले आफै हमला गरेर कति देश सिद्ध्यायो, यो तपाईँ हामी सबैलाई जानकारी छ। अब यहाँ चाहिँ कस्तो हुन्छ भने यो पछिल्लो अहिले परिदृश्य हेर्ने हो भने पछिल्लो परिदृश्य जस्तो दुईवटा चिजहरूमा एउटा मैले अमेरिकनहरूको एउटा खतरनाक चाहिँ तपाईँको चाल देख्छु। एउटा युक्रेन द्वन्द्वपछि यो रुसबाट डराएर यिनीहरू चाहिँ एसियातिर सोझेका छन्, चीनका विरुद्ध सोझेका छन् र अहिले चाहिँ अधिकतम रूपमा फिलिपिन्सलाई चीनसँग लडाउने रणनीतिमा अमेरिकनहरू छन्। कमसेकम फिलिस्तिनलाई जुधाइदिन सक्ने हो भने चीन चाहिँ हमलाको निम्ति उत्रिन बाध्य हुनुपर्छ र त्यसबाट अमेरिकनहरूको हतियारको बाटो खुल्छ, होइन। दक्षिण पूर्व एसियादेखि लिएर पूर्वी एसिया सबै बजारमा अमेरिकनहरूको हतियारको बाटो खुल्छ एउटा। दोस्रो चीन युद्धमा फस्छ र उसको खर्च हुन सुरु गर्छ र तेस्रो चाहिँ त्यही वातावरणमा चीन विरुद्ध एउटा माहौल बनाउन सकिन्छ, होइन। अब फिलिपिन्सलाई लडाउनुको निम्ति उनले अधिकतम कोसिस अहिले गरिरहेका छन्, नत्र भने ताइवान जसलाई चाहिँ चीनको अङ्ग हो भन्छ, अहिले पनि वैधानिक रूपमा मान्यता दिएको अमेरिकाले चीनको अङ्ग हो, तर ताइवानको स्वाधीनताको नाममा उसले 8 अरब डलरको अहिले चाहिँ बिल पास गरेको छ हाउसबाट। भनेपछि त्यो कति आतताई, अविश्वसनीय घृणित देश हो भन्ने यसबाट बुझिन्छ, होइन। चीनको अङ्ग हो पनि भन्छ, होइन, औपचारिक मान्यता त्यही छ, तर ऊ ताइवानको स्वाधीनताको कुरा पनि गर्छ। चीनकै अङ्ग हो भने त्यो देशको स्वाधीनता भनेको के, होइन? कस्तो देश हुन्छ स्वाधीन? स्वाधीन भने त दो देश सार्वभौम छ, त्यसको चाहिँ मुद्दा हो स्वाधीनता भने। जब चीन ताइवानको अङ्ग हो, के अरे चाहिँ तपाईँको ताइवान चीनको अङ्ग हो भने ताइवान स्वाधीन कसरी हुन सक्छ? अथवा स्वाधीन ताइवान स्वाधीन रहनुपर्छ भनेर कसरी उठाउन सकिन्छ? तर अमेरिकाले उठाउँछ, किन त उसले गर्न सक्ने काम हो यो, त्यसको उसको चरित्रले गर्ने, पश्चिमाहरूको चरित्रले गर्ने कुरा हो यो। अब त्यस्तै गरेर अहिले भर्खरै आजै मात्र, आज मैले यो रेकर्ड गर्ने बेला 21 अप्रिलका दिन अमेरिकाको एउटा जर्नेल प्याट राइडर, अमेरिकाको मेजर जर्नेल हुन्, उनले एउटा भनाइ बाहिर आएको छ, US could send more military personnel to Ukraine to Kyiv. अमेरिकाले किभमा, युक्रेनको राजधानीमा अरू धेरै सैनिकहरू चाहिँ लग्न आवश्यक छ, होइन, लैजानुपर्छ भन्छ, लैजानुपर्छ भनेर उसले सिफारिस गरेको छ, बोलेको छ। अब भन्न चाहिँ व्याख्यामा के भनेको छ उसले चाहिँ व्याख्या गर्दाखेरि भन्दाखेरि जस्तो युक्रेनलाई तालिम दिनको निम्ति, हतियार चलाउन सिकाउनुको निम्ति, अथवा चाहिँ अमेरिकाले जो हतियारहरू पठाउँछन् त्यसको बारेमा सुझाव आदि इत्यादिको बहाना बाहिर जे बनाए पनि युक्रेनमा सेना पठाउनुपर्छ भनिरहेछ ऊ अझै पनि। किन युक्रेन जबसम्म एकजना युक्रेनीको प्राण रहन्छ र युक्रेन भनी चाहिँ जमिनको टुक्रो रहन्छ त्यो बेलासम्म युक्रेनलाई बर्बाद पारिराख्ने र आफू खेलिराख्ने, होइन, उसको उद्देश्य त्यो हो। र अहिले चाहिँ तपाईँको जस्तो 61 अरब डलर युक्रेनलाई सहयोग गर्ने भनी जो चाहिँ मस्यौदा के अरे चाहिँ प्रस्ताव पारित भयो, होइन, त्यो पनि धेरै मान्छेलाई लाग्ला 61 अरब, होइन, जस्तो योभन्दा अगाडि 100 अरब खर्च गरिसकेका छ अमेरिकाले उसको तथ्याङ्क अनुसार। र यो 61 अरब जो अट्केको थियो केही महिनादेखि, रिपब्लिकनहरूलाई कन्भिन्स गर्न त्यो भिक्टोरिया लुनेन भन्ने एउटा मन्त्री थिइन्, अहिले उनले राजीनामा गरिसकेकी छिन् केही दिन अगाडि। उनले रिपब्लिकनहरूलाई कन्भिन्स गर्दाखेरि के भनेकी थिइन् भन्छ भने, तिम्रो विरोध किन गर्छौ, यो त 90% त यहीँ अमेरिकामा रहन्छ नि, यो त युक्रेन जाने पैसा त होइन, होइन। जस्तो हामीले कन्सल्ट्यान्टहरू पठाउँछौँ, सल्लाहकार पठाउँछौँ, सेना पठाउँछौँ, अरू पठाउँछौँ, होइन, सबै तिनको निम्ति तलब आउने त्यहीँबाट हो। र त्यसमा पनि यो जति चाहिँ पैसा यहाँबाट जान्छ त्यसको 90% पैसा हामी यहीँ राख्छौँ र युक्रेनको नाममा हतियार उत्पादन गर्छौँ, होइन। उत्पादन त हामी कहाँ भइरहेछ, पैसा त हामी प्रयोग गरिरहेछौँ र हाम्रै मान्छेले रोजगारी पाइरहेछ। भनेपछि अब हामीले गर्ने सहयोग पनि यही हो, होइन। नगद युक्रेनको हातमा कति जान्छ, केही पनि जाँदैन। र अहिले पनि यो पारित, हिजो पारित हुने बित्तिकै एउटा समाचार बाहिर आएको छ, आरटीमा रसिया टुडेमा चाहिँ एउटा अमेरिकनहरूको हवाला दिएर अमेरिकनहरूले बोलेको कुरा छ त्यहाँ। त्यहाँ के भनेको छ भन्छ भने अहिले 61 अरब जो चाहिँ अमेरिकनहरूले अनुदान दिँदैछन् सहयोग, यसको चाहिँ 14 अरब जति, 14 अरब जतिको तुरुन्तै हतियार अमेरिकाले पठाउने होइन, पैसा उहीसँग रह्यो, त्यो बेचेको हो त्यो होइन। 14 अरब जतिको हतियार पठाउँदैछ अमेरिकाले। बाँकी रहेको पैसाको 80% हिस्सा हतियार उत्पादनमा अमेरिकामा लगानी हुँदैछ। अहिले त्यही समाचार आएको छ हिजो आज मात्रै। यसले के बुझाउँछ भन्छ, अब नगद भन्छौँ नि युक्रेनलाई सहयोग, मलाई लाग्छ त्यो चाहिँ 5-6% होइन, यिनका मुखमा चाहिँ तपाईँको चारो हाल्ने 4-5% भन्दा बढी पैसा अमेरिकाको जाँदैन। पैसा उहीसँग हुन्छ, उसले व्यापार गर्छ र अर्कालाई लडाउँछ, जिताउँछ, उनको रणनीति। अब म अलिकति आज जो विश्वयुद्धको जो चाहिँ तपाईँको चर्चा व्यापक रूपमा भइरहेको छ, मलाई पनि लाग्छ यो कति दिन रोकिन्छ त? अब रोकिन्छ भने के कारणले रोकिन्छ होइन? जस्तो एक खाले धेरै मान्छेहरूले अहिलेसम्मको परिस्थिति हेर्दा यसलाई अपरिहार्य भनिसकेका छन्, यसलाई रोक्न सम्भवै छैन, अब विश्वयुद्ध भयो भयो होइन। जस्तो म दुईटा समाचार राखेर चाहिँ एक महिना अगाडिका दुईटा समाचार, यो पुटिनका भनाइहरू हुन्। राष्ट्रपतिको चुनाव सकिएको भोलिपल्ट 18 मार्चका दिन उनले भनेका छन्, Russia NATO one step away from a full scale world war 3। पूर्ण युद्ध, तेस्रो पूर्ण युद्ध विश्वयुद्धको निम्ति रुस र नेटो एक कदम पछाडि मात्रै छन्। अब एक कदम चाहिँ तपाईँको पाइला चालिदिने हो भने, एक कदम कसै कुनै पक्षले एक कदम पाइला चाल्यो भने त्यो चाहिँ पूर्ण चाहिँ तपाईँको युद्ध रूपमै यस फड्को मार्छ, विकास हुन्छ। अब यो मुख मुखमा आइसकेको छ, यो पुटिनको भनाइ हो, पुटिनले भनेका थिए। अब मैले अलिकति जस्तो अब विश्वयुद्ध मेरो आफ्नो विचारमा तेस्रो विश्वयुद्ध हुन्छ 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 हुन्छ, तर त्यो हुन्छ हुन्छ भन्ने कुरालाई नहुने सम्भावनाका रूपमा बदल्नको निम्ति केही झिना चाहिँ तपाईँको आशाहरू छन्। आशै नभएको होइन, केही झिना मसिना चाहिँ केही आशाहरू गर्ने ठाउँ छ। म यसको विषयमा अलिकति चर्चा गर्छु। जस्तो विश्वयुद्ध, तेस्रो विश्वयुद्ध किन हुन्छ अथवा यसलाई रोक्न सक्ने सम्भावना किन छैन? नम्बर 1, मैले त्यस्ता केही एकदम विस्फोटक 9वटा कारणहरू देख्छु, एकदम विस्फोटक। पहिलो कारण हो अमेरिकाको युद्ध पिपासु राजनीतिक सिद्धान्त। अमेरिकाले शान्ति कहीँ पनि चाहन्न, कहिले पनि चाहन्न, चाहेको पनि छैन, इतिहास पनि त्यस्तो छैन। जब अमेरिकाले सधैँ त्यो चाहन्छ भने अर्को पक्षले कति दिन सहन्छ त? अब नसक्दासम्म सहने हो, सक्ने भएपछि के हुन्छ? जवाब दिन्छ। हो, रुसले त्यही गर्यो, सक्ने भएपछि जवाब दिन सुरु गर्यो युक्रेनमा। इरानले अस्ति इजरायलमाथि त्यही गर्यो। जब चाहिँ यिनलाई ठेगान लगाउन अगाडि बढ्यो भने म अब कमजोर पनि छैन, एक्लो पनि छैन भन्ने भयो, त्यो ठाउँमा आयो, उसले हान्यो र उसले अमेरिकालाई पनि चेतावनी दियो, त आइज भने पनि ठेगान लगाइदिन्छु भनेर भन्यो। त्यस कारणले एउटा पक्ष जब युद्ध पिपासु छ भनेपछि त्यसले एक न एक दिन विशुद्ध गराउँछ, किन अर्काको निम्ति त्यसको प्रतिरोध गर्नु बाध्यता हुन जान्छ, अस्तित्वको निम्ति पनि। नम्बर 1, पहिलो कारण अमेरिका सुध्रिन्न होइन, किन उसको कल्चर हो, त्यो रगतको चाहिँ तपाईँको कल्चर हो। रगतका कणकणमा चाहिँ अमेरिकनहरूको रगतको कणकणमा अपराध छ, युद्ध उन्माद छ, युद्ध पिपासा छ र अर्काको सर्वनाश र अर्काको विनाशमा आफ्नो सम्पन्नता र सुख देख्ने उनको दर्शन हो, फिलोसफी हो अमेरिका भनेको। त्यसकारण यो युद्ध धेरै रोक्न सक्ने सम्भावना छैन, नम्बर 1। दुई, दोस्रो चाहिँ खतरनाक अहिलेको पाटो, हिजोको भन्दा खतरनाक पाटो के हो भन्छ भने संसारका जति पनि ठुला शक्ति, जसलाई महाशक्ति र त्यसमुनिका दोस्रो दर्जाका शक्तिहरू छन्, यी सबै एक अर्काका विरोधी युद्धरत पक्षका रूपमा उभिएका छन्। नेटो एकातिर, नेटोको नाममा एकातिर र सिनो रसियाका नाममा अर्कोतिर, चीन र रुस अथवा युरोपियन र अमेरिकन, यो दुईटा नै तपाईँको एउटा द्वन्द्वरत पक्षको रूपमा खडा भइसकेपछि कसैको पनि केही पनि लाग्दैन। र लडाइँ कस्तो छ भन्छ भने एकले अर्काको अस्तित्व नमेटाइकन अब त्यो खतरा चाहिँ नटर्ने देखिरहेछ। जस्तो अमेरिकन युरोपियनको के छ भन्छ भने रुस र चाहिँ चीनलाई समाप्त पार्न सकेन भने हामी चाहिँ युद्ध नभए पनि हामी सुरक्षित अब छैनौँ, हामी चाहिँ गयौँ। त्यस कारणले बाँच्नको निम्ति युद्ध भट्काउने उनको छ।
यता यो यिनको सारा क्रियाकलाप चरित्र यत्रो दशकौँसम्म हेरिसकेपछि रुस, चीन लगायतका देशहरूले के बुझेका छन् भन्छ भने यिनको पतन भएन भने अब दुनियाँ कहिले पनि शान्त हुँदैन र त्यो युद्ध हामीतिर पनि भोलि फर्किन्छ। उनले कसैलाई लगाउँछन् वा प्रयोग गर्छन्, त्यस कारणले यिनलाई ठेकान लगाउनै पर्छ। अब लडाइँ त्यहाँ पुगेको छ हैन। शक्ति राष्ट्रहरू द्वन्द्वरत पक्षका रूपमा उभिएका छन्, दोस्रो कारण। तेस्रो कारण मध्यस्थकर्ताको अभाव। अब त्यो मध्यस्थता गर्ने सामर्थ्य भएको अर्को देश हुने कुरा भएन, जस्तो अमेरिका, जर्मनी अथवा फ्रान्स, स्पेन, इटाली, चीन, रुस, इरान, उत्तर कोरिया जस्ता देशहरू नै प्रतिद्वन्द्वीको रूपमा उभिसकेपछि अब यत्रा देशहरूलाई मध्यस्थता गरिदिने कसले, त्यो सामर्थ्य कसको? त्यस कारणले अहिलेको यो चाहिँ लडाइँ जुन अगाडि बढिरहेछ यसमा मध्यस्थकर्ता छैन र मध्यस्थकर्ताको भूमिका खेल्ने सामर्थ्य कुनै देश छैन। तेस्रो चाहिँ खतरनाक अवस्था। चौथो अवस्था राष्ट्रसङ्घको अवसान। राष्ट्रसङ्घ अब लगभग मुर्दा हो हैन, यसको सास बन्द नभएको हो, तर यो अचेत छ, यसबाट काम हुने कुनै पनि सम्भावना छैन। जो हामीले देखिरहेछौँ नि, युक्रेन द्वन्द्वमा यसको निरीहता, गाजा युद्धमा यसको निरीहता, अथवा इरान र इजरायलका को तनावको बिचमा यसको निरीहता जो हामीले देखिरहेछौँ नि, यसले गर्दाखेरि यो निकममा र चाहिँ तपाईँको अचेत भइसकेको संस्था हो। यसबाट अब यो चाहिँ यो विश्वयुद्धको खतरालाई यसले कुनै पनि तरिकाबाट रोक्न वा त्यसको पहल गर्न सक्छ भन्ने सम्भावना समाप्त भइसकेको छ। पाँचौँ, पश्चिमी देशहरू विशेष गरिकन अमेरिका अब चाहिँ न शान्तिपूर्ण प्रतिस्पर्धाबाट पार लाग्ने ठाउँमा छ हैन, न चाहिँ तपाईँको अर्को कुनै तरिकाबाट पार लाग्ने अवस्थामा छ। अपारदर्शी, जस्तो अस्ति जेपी मोर्गन भन्ने ब्याङ्क छ अमेरिकाको सबभन्दा ठुलो ब्याङ्क, त्यसको बोस एकजनाले भनेको कुरा म यहाँहरूलाई भनेको थिएँ, उनले दुईवटा कुरा देखाएको छन्। अब जस्तो चीन जस्ता देशसँग शान्तिपूर्ण प्रतिस्पर्धा, बजारमा प्रतिस्पर्धा गरिकन पनि अमेरिका चाहिँ तपाईँको उँभो लाग्ने सम्भावना छैन, टिक्न सक्ने सम्भावना छैन। अब अर्को अपारदर्शी तरिका अमेरिकाले प्रयोग गरिरहेको छ नि, स्याङ्सन भन्छ, प्रतिबन्ध, त्यहाँबाट पनि पार लाग्ने अवस्था छैन। किन भन्छ भने त्यो प्रतिबन्धबाट पनि नोक्सानी त्यही अमेरिकाले बेहोरिरहेछ होइन। जस्तो रुसमाथि लगाउँछ, चीनमाथि लगाउँछ, इरानमाथि लगाउँछ, उत्तर कोरियामाथि, इन्डियामाथि यस्तै प्रतिबन्ध होइन। अब त्यो प्रतिबन्धबाट जसलाई लगायो त्यो देशलाई होइन कि अमेरिकाले हानि भइरहेछ भनेपछि यो गर्दाखेरि पनि अमेरिका उँभो लाग्ने छाँट छैन, त्यो गर्दाखेरि पनि उँभो लाग्ने छाँट छैन। अमेरिका दोस्रो विश्वयुद्धपछि सबैभन्दा डरलाग्दो सङ्कटमा उभिएको छ, उनको भनाइ थियो, जेपी मोर्गनको बोसको भनाइ। त्यस कारणले गर्दाखेरि यो यथार्थता के हुन्छ भने अब कतैबाट नटिक्ने भएपछि प्रतिस्पर्धा वा प्रतिबन्ध जस्ता अराजनीतिक हतियार, कूटनीति विरोधी हतियार प्रयोग गरेर पनि टिक्न नसक्ने भएपछि अब उनीहरू के गर्छन् त भन्छ भने उनीहरू युद्ध भड्काउनेतिर जान्छन्। आफ्नो खुट्टामा अब केही नहुने भएपछि कसरी युद्धलाई व्यापक बनाइदिने र आफू मात्रै शिकार हुनबाट जोगिने, किन युद्ध व्यापक भयो भने त सबै फस्ने भयो त्यहाँ होइन, अमेरिका मात्रै चाहिँ हुने भएन। जस्तो अमेरिकालाई जसले खतरा पारिरहेछ होइन, जस्तो आर्थिक विकासमै जसले खतरा निम्त्याइरहेछ तिनी पनि युद्धमा फस्यो भने बल्ल त्यो बोझ माथि कम हुन्छ भन्ने छ उसको। त्यस कारणले गर्दाखेरि यो कुनै पनि तरिकाबाट चाहिँ उम्किन नसक्ने भएको हुनाले यो युद्ध संसारका धेरै ठाउँहरूमा युद्ध फैलाउने बाटोमा यो हिँडेको छ, उसको नियतै युद्ध फैलाउने भन्ने छ। छैठौँ, अस्तित्वको लडाइँ। जस्तो अहिलेको विश्वको भूराजनीतिक लडाइँ के हो भन्छ भने म आफू चाहिँ स्पष्ट छु। जस्तो योभन्दा अगाडिका पनि धेरै युद्ध भए, ठुला युद्ध भए, पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो। अब यो पहिलो र दोस्रो नाम दिएका भन्दा बाहिर त्योभन्दा अगाडि यही स्तरका ठुला युद्धहरू पनि भए। तर कहाँ भए त भन्छ भने या त ती युद्धहरू एकले अर्कोलाई बदला लिने हिसाबले भए, या त चाहिँ तपाईँको आफ्नो वर्चस्वको निम्ति भए, या त चाहिँ कुनै क्षेत्रमा शक्ति सन्तुलन आफ्नो चाहिँ पक्षमा पार्नको निम्ति भए। तर अहिलेको लडाइँ नितान्त फरक छ, नितान्त फरक छ। अहिलेको लडाइँ अस्तित्वको लडाइँ हो। जस्तो पश्चिम भर्सेस गैर पश्चिम हामी कुरा गर्छौँ नि, अस्तित्वको लडाइँ हो। अस्तित्वको लडाइँ हुनाले यो जगबाट उठेको छ र समग्र क्षेत्रमा यो वारपारको लडाइँ हो होइन। जस्तो दर्शनमा लडाइँ हो, विचारमा लडाइँ हो, दृष्टिकोणमा लडाइँ हो, सभ्यतामा लडाइँ हो, संस्कृतिमा लडाइँ हो होइन। अर्थतन्त्र पनि कस्तो प्रकारको अर्थतन्त्र भन्ने क्षेत्रमा लडाइँ हो। आफ्नो व्यवस्था प्रणाली, आफ्नो स्वदेशी प्रणालीको नाममा भइरहेको लडाइँ हो, डलर कि चाहिँ तपाईँको आफ्नो मुद्रा भन्ने लडाइँ हो, उनको चाहिँ वित्तीय प्रणाली कि आफ्नो चाहिँ तपाईँको नयाँ संरचना लडाइँ त्यो हो। समग्र मोर्चामा यो लडाइँ चाहिँ तपाईँको फैलिसकेको छ। त्यस कारणले यो लडाइँ के हुन्छ भने जसले हार्छ उसको जरैदेखि चाहिँ उसको अस्तित्व मेटिन्छ, उसको नामोनिशान मेटिन्छ। त्यस कारणले यो युद्ध, अहिलेको यो ध्रुवीकरण, भूराजनीतिक ध्रुवीकरण एकदमै गम्भीर छ, एकदमै गम्भीर छ, एकदमै भयानक छ र बहुआयामिक छ, हैन। एक दुईटा तिनवटा आयाम मात्र होइन, एकदमै बहुआयामिक छ। त्यस कारणले यो चाहिँ रोकिन मैले सम्भव देख्दिनँ सामान्य अवस्थामा है। सामान्य अवस्थामा अब विश्वयुद्धलाई रोक्न सक्ने सम्भव मैले देख्दिनँ, किन दुवै पक्ष एक अर्काको अस्तित्व मेटाउने दिशामा अगाडि बढेको स्थिति हो यो, हैन। त्यो भएन भने दुनियाँ शान्त हुँदैन भन्ने छ। जस्तो अमेरिकनहरूलाई हाम्रो काबुमा अब दुनियाँ आउँदैन भन्ने छ, रुसी चिनीहरूलाई दुनियाँ अब शान्त हुँदैन, अमेरिकनहरू मेटाइएनन् भने दुनियाँ अब शान्त हुँदैन। त्यस कारणले अब यो चाहिँ तपाईँको मूल्य मान्यतामा चाहिँ यो द्वन्द्व अगाडि बढ्या हुनाले मलाई लाग्छ यो विशुद्ध नपुगिकन यसको समाधान मैले चाहिँ देख्दिनँ। किन अर्को त डुब्छ, डुब्ने बित्तिकै त उसले चाहिँ युद्धलाई विश्वव्यापी बनाउने कोसिस त गर्छ। जस्तो केही घटना त क्षेत्रीय स्तरमा हामीले हेऱ्यौँ, जस्तो मान्छे अप्ठ्यारोमा पऱ्यो भने के खेल खेल्दो रहेछ भन्ने कुरो युक्रेनले पोरो के गर्यो भन्छ भने एउटा मिसाइल चाहिँ पोल्यान्डमा हानिदियो आफैबाट र तुरुन्तै वक्तव्य दियो 10 मिनटमा। जेलेन्स्कीले के गर्यो भन्छ भने रुसले चाहिँ पोल्यान्डमाथि चाहिँ मिसाइल हान्यो, ल अब पोल्यान्ड त नेटोको देश हो, नेटो सदस्य, नेटो देश मिलेर तुरन्त रुसमाथि हमला सुरु गरिहाल्नु पर्यो भन्ने वक्तव्य दियो 10 मिनटभित्र आफूले हानेर। तर त्यो युरोपियनहरूले तुरुन्तै बुझे र नाङ्गियो, सक्यो, नाङ्गियो, त्यो काम लागेन। अहिले चाहिँ इजरायलले त्यही खेल खेलिरहेछ। अहिले इजरायल जस्तो सिरियाको वाणिज्य दूतावासमाथि जो हमला गर्यो नि, त्यो त इरानमाथि हमला गर्यो, कूटनीतिक चाहिँ तपाईँको निकायमाथि हमला गर्यो। त्यो किन गरिरहेछ भन्दाखेरि हमास र तपाईँको हिजबुल्ला लगायतका शक्तिहरूसँग जो धरापमा पर्यो नि, यो जित्न नसक्ने दलदलमा जो फस्यो नि, यसले गर्दाखेरि म मात्रै सिद्धिँदै गएँ। त्यस कारणले यो लडाइँमा सबैलाई मुछिदिने, जस्तो अमेरिकनहरू पनि तानिदिने, युरोपियनहरू पनि तानिदिने। त्यति भयो भने लडाइँको चाहिँ घनत्व अर्कोतिर फर्किन्छ र म माथिको दबाब कम हुन्छ र म बाँच्छु भन्नेमा गए यहुदीहरू। र सिरियामाथि दमास्कसमा चाहिँ इरानी चाहिँ नियोगमाथि हमला त्यो कारणले भएको होइन। त्यो खेल इजरायलले खेल्यो, त्यो पनि हामीले देख्यौँ। र यहाँ पनि अब के हुन्छ भन्छ भने अस्तित्व जसको सङ्कटमा पर्छ त्यसले युद्ध भड्काउनु खोज्छ। र त्यो भनेको के हो भन्छ भने जस्तो युद्ध भड्कियो भने हुने परमाणु युद्ध हो, होइन, अरू केही पनि होइन, परमाणु युद्ध हो। अब यो अस्तित्वको लडाइँ जसो चाहिँ अर्को चाहिँ त मलाई के लाग्छ भने परमाणु हतियारको जो उपस्थिति छ, एकातिर दुनियाँमा 15-16 हजार परमाणु बम छन्, परमाणु हतियार छन्। र दोस्रो मैले भने यहाँ यस्ता शक्ति छन् जसले संसारमा कहीँ पनि शान्ति चाहन्न, कहीँ पनि शान्ति चाहन्न, अशान्ति मात्रै फैल्याउनु र आफ्नो चाहिँ दुनो सोझ्याउने भन्ने लागिरहेछन्। यो अवस्थामा जो सताइन्छन् तिनका हातमा पनि परमाणु बम छन्। जस्तो उत्तर कोरिया, इरानले पनि 2-4 दिनभित्रै बनाउन सक्छ, उसको क्षमता त्यहाँसम्म पुगेको छ। अरू देश पनि छन्, जस्तो अमेरिकनहरूले जसलाई गिजाइरहेछन्, जिस्काइरहेछन्, चलाइरहेछन्, अथवा चाहिँ अमेरिका विरोधी नै भए पनि त्यही इजरायल भनौँ, इजरायलसँग पनि परमाणु हतियार छन्। अब कमजोर हुँदै गयो, घेराबन्दीमा पर्दै गयो, संसारभरिबाट अलगावमा पर्दै गयो, छिछिर दूर दूरको पात्र हुँदै गयो, विक्षिप्त भयो र चाहिँ टेक्नै नसक्ने भयो भने उसैले प्रयोग गर्न सक्छ। त्यस कारणले एकातिर अमेरिका जस्ता संसारमा कहिले शान्ति नचाहने शक्तिहरू छन्, होइन, युद्ध मात्रै कल्पना गर्ने, हत्या हिंसा मात्रै परिकल्पना गरेर बस्ने मान्छेहरू छन्। अर्कोतिर यत्रो परमाणु हतियारको उपस्थिति छ भनेपछि यो कति दिन कन्ट्रोलमा रहन्छ, मान्छेका हातमा कति दिन यो नियन्त्रित रहन्छ, यो असम्भव कुरा छ। एक न एक दिन कसैले यो हतियार प्रयोग गर्छ, एक न एक दिन कहीँबाट यो चाहिँ तपाईँको विषय भने तपाईँको गयो, गर्नै पर्छ। किन भन्छ भने जस्तो अमेरिकन शिकार भएर कुनै देश बाँध, जस्तो उत्तर कोरिया एकछिन मान्नु उदाहरण हो, उत्तर कोरियालाई टेक्नै अप्ठ्यारो पार्ने ठाउँमा तपाईँको पुर्यायो भने जब चाहिँ जान्छ नै भनेपछि उत्तर कोरियाले बाँकी किन राख्ने, इरानले बाँकी किन राख्ने त अमेरिकालाई? अथवा इजरायल डुब्न थाल्यो भने उसले परमाणु हतियार प्रयोग गर्छ, यसमा शङ्कै छैन। त्यस कारणले एकातिर अमेरिका जस्ता बर्बर शक्तिहरू र अर्कोतिर परमाणु हतियारको उपस्थिति, एक न एक दिन यो दुनियाँमा हिटलर निस्कन्छ। अचाक्ली महसुस भएर थेग्न सकेन भने एक दिन हिटलर निस्कन्छ, त्यो दिन चाहिँ त्यसले परमाणु हतियार प्रयोग गर्छ, त्यसले विश्वयुद्धमा सोझै लैजान्छ। अर्को चाहिँ तपाईँको आठौँ नम्बर मैले यो फिलिस्तिनको मुद्दा देख्छु, यो पनि विश्वयुद्धको एउटा कारण हो, होइन? किन यति ध्रुवीकृत भइसक्यो नि यो मुद्दामा अहिले, यो गाजा युद्धपछि त यति ध्रुवीकृत भइसक्यो कि तपाईँको त्यो मुद्दा बढ्दै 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 अब युद्धमै परिणत हुने हो। फिलिस्तिन राज्य बनेन, फिलिस्तिन देश बनेन भने त्यो बढ्दै बढ्दै अब युद्धमै परिणत हुने हो र संसार ठ्याक्कै दुई फ्याक, एकातिर 90% जनमतको हिसाबले एकातिर 90 छ फिलिस्तिनको पक्षमा, बाँकी 10% आतताईहरू छन्। अर्काको देश लुटेर त्यो देश बन्न दिन हुन्न भन्ने आतताई मान्छेहरू छन्। अब यो मुद्दाले चाहिँ तपाईँको विशुद्धसम्म डोर्याउन सक्छ। यो सुल्झाउन उनीहरू मानेनन्, फिलिस्तिन बन्न उनीहरू दिएनन् भने यसैले विश्वयुद्धमा लैजान सक्छ। किन त्यस्तो खालको मुद्दा यो बनिसक्यो, अब त्यो ठाउँमा यो पुगिसक्यो। र 9 नम्बर मैले देखेको पश्चिमाहरू अहिले बहिष्करण, छिछि र दूर दूरको चाहिँ बडो नराम्रोसँग शिकार भइरहेछन्, होइन? जस्तो त्यसबाट धेरै झस्केर डराएर पछि पनि हटे, जस्तो अमेरिकासँग जसरी हिँडेको थिए नि धेरै पछि पनि हटे। उनलाई खतरा के भयो भन्छ भने अब बाँच्न दुनियाँमा गाह्रो छ, यो अमेरिकाको पछि लाग्ने र यहुदीहरूको पछि लाग्ने हो भने अब संसारभरिबाट हाम्रो उन्मूलन हुनुको अब विकल्प छैन, सचेत हुनुपर्छ भनेर पछिल्लो कालमा इजरायलका विरुद्ध खनिएका छन् युरोपियनहरू। युरोपियनहरू इजरायलका विरुद्धमा खनिएका छन्। कसैले व्यापारमा चाहिँ रोक लगाएका छन्, कसैले हतियार आपूर्तिमा रोक लगाएका छन्, कसैले फिलिस्तिनी राज्यलाई मान्यता दिने घोषणा गरेका छन् आदि इत्यादि। सुरक्षा परिषदमा पनि मतदान गरे। र अहिले चाहिँ तपाईँको कस्तो छ भन्छ भने पश्चिमाहरूको बहिष्करणको अभूतपूर्व लहर छ, अभूतपूर्व। हुन त युरोपियनहरूले एउटा केसमा यो नाटकीय भूमिका खेलेर उनी बहिष्करणबाट चाहिँ तपाईँको बस्ने सम्भावना मैले देख्दिनँ, होइन? जस्तो अफ्रिकामा एउटा यो खतरा कहाँ आयो भन्छ भने पश्चिमाहरूलाई अस्ति भर्खरै नाइजरले फ्रान्सका सबै सेना निकालेको थियो, फ्रान्सको चाहिँ उन्मूलन गरेको थियो। अहिले त्यसपछि अमेरिकालाई अल्टिमेटम दिएको थियो, मैले यहाँहरूलाई भनिसकेको छु। र अमेरिकाले आफ्ना सेना सबै निकाल्ने, त्यहाँबाट हटाउने सहमति गर्यो भन्ने समाचार आएको छ अहिले बाहिर। भने अब खुरुक्क त्यहाँबाट भाग्नुको विकल्प छैन। अमेरिका त्यति कमजोर भइसकेको छ र उसलाई चाहिँ मन पोलिरहेछ, कसरी बेइज्जतीपूर्वक निकालिँदैछौँ हामी। एउटा नाइजर जस्तो देशले यहाँबाट निस्के तेरो सेना सबै निस्के भनेर त्यो सम्झौता रद्द गर्ने बित्तिकै चुपचाप त्यहाँबाट 1000 सेना फिर्ता ल्याउने सहमति अमेरिकाले जनाएको समाचार तपाईँको आइरहेछ विभिन्न मिडियामा एक दुई दिन यता। अब यो जो चाहिँ बहिष्करणको जो अभियान छ नि, यसले एउटा हिंताबोध बढाइरहेछ उनीहरूमा। उनी सुध्रिने पनि होइन, नसुध्रेपछि यो बहिष्करण र छिछि दुटको अभियान बढ्दै जान्छ। यसले उनीहरूमा जुन विक्षिप्तता विकास गर्दै गएको छ नि, त्यो चाहिँ अर्को विशुद्धको चाहिँ खतराको सूचक देख्छु मैले। किन बौलाउँछ, त्यो भनेको बौलाउने हो, होइन? विक्षिप्त भएर चाहिँ अलगावमा पर्ने भनेको चाहिँ बौलाउने हो। पागल चाहिँ दिमागले काम गर्न नसक्ने भइसकेपछि उनीहरू जे पनि गर्न सक्छन्। यिनी कारणले, यो परिस्थितिको कारणले अब तेस्रो विश्वयुद्धलाई रोक्न सक्ने सम्भावना मैले चाहिँ देख्दिनँ मेरो आफ्नो। किनभने यो तयारीको हेर्ने, तयारी पनि हेर्ने हो भने अमेरिकनहरू अन्तरिक्ष युद्धको तयारीमा लागे, होइन? अमेरिकन चाहिँ अन्तरिक्ष चाहिँ मामिलाका सेनाहरू कमान्डर बोलिसके, होइन? अब चीन र रुसले यति विकास गरे, अन्तरिक्ष प्रविधिमा यसरी विकास गरे कि अब उनीसँग लड्ने अन्तरिक्ष युद्धको तयारी नगर्ने हो भने अमेरिका टेक्दैन भन्ने उनले बाहिर आइसकेका छ। र अर्को पाटो हेर्ने हो भने जस्तो अहिलेसम्म त यिनीहरूले गरिरहेको थियो अमेरिकनहरूले संसारभरि हतियार दिने, सबैलाई, होइन, हिंसा गर्ने। अब उनले त्यो नरोकेपछि अब चाहिँ अर्को पक्षले पनि त्यही गरिरहेको छ। अहिले पछिल्लो समाचार अनुसार इरान चाहिँ तपाईँको रुसी हतियारले पाटिन थालेको छ र S-400 प्रतिरक्षात्मक प्रणाली पनि इरानले पुर्याइसकेको समाचार आइरहेका छन्। र रुसले पनि चाहिँ अमेरिकाले अत्याचार गरिरहेका जति देश छन् नि, ती सबै देशहरूमा चाहिँ अत्यन्तै घातक हतियारहरू चाहिँ आपूर्ति सुरु गरेको छ। शस्त्रीकरण ह्वात्तै बढेको छ, होइन? अन्तरिक्षदेखि लिएर जमिन अथवा हवाईदेखि लिएर समुद्र चारै दिशामा चाहिँ तपाईँको युद्धको तयारी व्यापक रूपमा सुरु भएको छ। र युद्धको तयारी मात्रै होइन, शस्त्रीकरणको होड, सशस्त्रीकरणको होड, हतियार आपूर्ति र हतियार निर्माणको प्रक्रिया ह्वात्तै अघि बढेको छ। र यो नै विशुद्धको सङ्केत हो। सबै तयारी, किन सबै विशुद्ध हुन्छ भने ढुक्क भएरै तपाईँको यो तयारीमा लागेको स्थिति देखिन्छ। अब मैले अघि नै उठाएको एउटा झिनो सम्भावना, मलाई लाग्छ ढिलो चाँडो यो हुन्छ, मेरो निष्कर्ष यो ढिलो चाँडो यो हुन्छ। भयो भने त्यो परमाणु युद्ध हुन्छ। भयो भने परमाणु युद्ध हुन्छ। त्यो भनेको के भन्छ भने मान्छे ढुङ्गे युगमा पुग्छ। अब मान्छे ढुङ्गे युगमा पुग्छ होइन, अर्को केही पनि हुँदैन। किन जनसङ्ख्याको मलाई लाग्छ यो सबै हतियार प्रयोग भयो भने जनसङ्ख्याको 20-25% कतै बस्ला होइन, त्यो हतियारको असर नहुने ठाउँमा कतै कुना कन्दरामा होइन बस्ला, होइन भने मान्छे चाहिँ रहने सम्भावना अब चाहिँ हुँदैन। यो सबै हतियार प्रयोग भयो भने मान्छे रहने सम्भावना अब चाहिँ हुँदैन। मान्छे बचेको मान्छे ढुङ्गे युगमा जान्छ। अब वैज्ञानिकहरूको अमेरिकन वैज्ञानिकहरूको विश्लेषण त के छ भन्छ भने यिनी सबै परमाणु हतियार परमाणु बम प्रयोग भयो भने यो चाहिँ वायुमण्डलमा अनि 25 वर्षसम्म चाहिँ नफाट्ने एउटा पत्र कचरा, त्यो परमाणु बम विस्फोटको कचरा चाहिँ जम्मा हुन्छ। त्यसले 25 वर्षसम्म सूर्यको प्रकाश पृथ्वीमा आउन दिँदैन र 30 डिग्रीभन्दा बढी पुग्छ तापक्रम, -30 डिग्री। भने -30 डिग्री तापक्रम गयो भने न कुनै चिज जाक्क न कुनै पनि प्राणी बाँच्छ। त्यस कारणले बाँकी बचेको चाहिँ चिज पनि जाने हो, बिस्तारै बिस्तारै त्यसको असरले जाने हो। यो उनको आकलन हो अमेरिकनहरूको। अब यसलाई रोक्ने मैले दुईटा सम्भावना मात्रै देख्छु। आशा छ, झिनो आशा छ। त्यो आशा कुनै सदाशयताबाट चाहिँ आउने होइन, होइन, त्यहाँबाट मैले आशा गरेको होइन। मैले यो विश्वयुद्ध रोक्नुको निम्ति मैले पहिलो नेटो टुक्रिनुपर्छ। युरोपियनहरू डराए, अमेरिकनलाई त बुझेका छन्, नियत त बुझेका छन्, डराए, यो जोखिम अब मोल्न सकिँदैन भनेर अमेरिकनहरूको कारवाहीबाट अलग भए बिस्तारै होइन, किन त्यस्ता लक्षण पनि धेरै देखा परिरहेछन्। धेरै देशहरू अमेरिकनबाट दूरी बनाउन सुरु गरेका छन्। केही देश त खुलेआम विरुद्धमा छन्, जस्तो टर्की, हङ्गेरी, स्लोभाकिया खुलेआम विरुद्धमा छन् नेटोको नीतिलाई लिएर। बाँकी देशहरू पनि दूरी बनाउन खोजिरहेका छन् विभिन्न मुद्दामा, जस्तो चीनको विषयलाई, फिलिस्तिनको विषयलाई लिएर चाहिँ अमेरिकासँग दूरी बढाउन खोजेका छन्, जस्तो फ्रान्स भयो, जर्मनी भयो, स्पेन भयो, इटाली भयो आदि इत्यादि। अब एउटा चाहिँ तपाईँको विकल्प के हुन्छ भने नेटोमा फुट भयो भने अमेरिकाले सक्दैन, एक्लै उसको सामर्थ्य भ्याउनु। एक त सिङ्गो नेटोलाई रुसले यत्रो हाहाकारमा चाहिँ तपाईँको हालिरहेछ होइन, रुसैसँग सकेन यिनको नेटो शक्तिले, भनेपछि नेटो टुक्रियो भने अमेरिकाको केही पनि लाग्दैन। पहिलो कुरा यसले विश्वयुद्ध रोक्छ, अमेरिकाले चाहेर पनि हुँदैन। र त्यसपछि संसारमा अशान्ति फैलाउने गरी उसले फन्डिङ गर्न पनि सक्दैन, त्यो सामर्थ्य पनि उसँग हुँदैन। एउटा दोस्रो कारण यो रोक्ने एउटा कारण अमेरिकामा हुने गृहयुद्ध हो र त्यो सम्भावना पनि छ होइन, त्यो सम्भावना छ। धाक धम्की सबै आइसकेको छ अमेरिकामा, अब सार्वजनिक एकदम खुलेआम होइन, जस्तो ट्रम्पले भने नि मैले चुनाव हारेँ भने रक्तपात हुन्छ, दुईवटा कुरा बोले, मैले चुनाव हारेँ भने रक्तपात हुन्छ र दोस्रो उनले भनेका छन् बाइडेनले चुनाव जित्यो भने अमेरिकामा यसपछि कहिले पनि चुनाव हुँदैन। यसको मतलब हो रक्तपात हुन्छ, गृहयुद्धमा जान्छ ट्रम्पको भविष्यवाणी। र सिएनएनले हिजो मात्रै यही 20 अप्रिलका दिन एउटा समाज जस्तो ट्रम्पमाथि चाहिँ मुद्दा परिरहेछ अहिले, ट्रम्पलाई जेल हाल्ने सम्भावनाबारे पनि धेरै आकलन भइरहेछ र सिएनएनले के सक्छ भन्छ भने ट्रम्पलाई जेल हाल्ने फैसला भयो भने अमेरिका व्यापी रूपमा चाहिँ विद्रोह भट्किन सक्ने खतरा छ होइन, त्यसको जवाब प्रतिरोध चाहिँ हिंसात्मक प्रतिरोध हुन सक्ने सम्भावना छ भनेर सिएनएनले समाचार लेखिरहेछ। यसको मतलब हो अमेरिकामा गृहयुद्धमा जाने सम्भावना प्रबल छ। गृहयुद्धमा गयो भने अमेरिका यो विश्व राजनीतिबाट चाहिँ सिद्धिने मात्रै होइन कि स्वयं अमेरिका पनि विभाजित हुन्छ। गृहयुद्धमा गयो भने त्यो सामान्य हिसाबले त्यहाँ दुईटा पक्षको बिचमा मात्रै लडाइँ टुङ्गिने सम्भावना मैले देख्दिनँ, त्यो फैलिन्छ होइन। यिनले जो जग बनाएको छ जातिको नाममा, भाषाको नाममा, धर्मको नाममा, कसैलाई काला, कसैलाई हिस्पानी, कसैलाई एसियन, कसैलाई मुस्लिम होइन, यो सबै चाहिँ तपाईँको दरार पैदा हुन्छ होइन, तपाईँको चर्किन थाल्छ र अमेरिका बहुआयामिक सशस्त्र मुठभेडको चाहिँ चरणमा प्रवेश गर्छ, त्यसले विश्वयुद्ध रोक्छ। अब यो दुईटा सम्भावना एउटा सम्भावना हो र तेस्रो यो यिनै दुईटा चिजसँग जोडिएको है एउटा पूरक पाटो के हुन्छ भने चाहे नेटोभित्र हुने विभाजनले होस् वा अमेरिकाभित्र हुने गृहयुद्धले होस्, यो दुईटा कारणले अमेरिकी अर्थतन्त्र छेदविच्छेद भयो भने अथवा चाहिँ यो भूराजनीतिक जो द्वन्द्व छ यो लाम्बिएर अमेरिकाले थेग्नै नसक्ने हालत भयो र उसको टाट पल्ट्यो भने यो रोकिन सक्ने सम्भावना छ। किन उसले युद्धका निम्ति बाहिर लगानी गर्न सक्दैन, होइन भने अरू कारणले चाहिँ विश्वयुद्ध रोकिने सम्भावना मैले चाहिँ देख्दिनँ। जबसम्म अमेरिका हुन्छ त्यहाँ युद्ध हुन्छ, किन अमेरिका भनेको युद्धको मूल हो, युद्धको मुहान हो, हिंसाको, हत्याको, अशान्तिको मुहानै अमेरिका हो। अमेरिका रहनु भनेको युद्ध हुनु हो र युद्ध रोकिनको निम्ति अमेरिका जानुपर्छ। त्यस कारणले युद्ध रोकिनु भनेको अमेरिकाको अवसान हुनु हो। योभन्दा अर्को कुनै विकल्प मैले देख्दिनँ। तर परिस्थिति एकदमै गम्भीर छ, एकदमै गम्भीर छ। हामी कामना गरौँ अमेरिकाको बडो सहज अवसान हुनेछ, अमेरिकाको सिङ्गो पश्चिमी जगतको सहज अवसान हुनेछ। यो अवसानले नै यो विश्वयुद्ध चाहिँ रोक्न पनि सक्छ। जो ध्रुवीकरण अहिले भइरहेछ नि होइन, यससँग पार टेक्दै नसक्ने भएपछि पनि उनीहरू चाहिँ तपाईँको किनारा लाग्न सक्छन्। तर मलाई के लाग्छ भन्छ भने एउटा ठुलो जोखिम र एउटा ठुलो युद्ध बिना अमेरिकनहरू चुप लाग्छन् मलाई त्यस्तो लाग्दैन। उनीहरू चाहिँ शान्ति कहीँ दुनियाँमा हुन दिन्छन् मैले चाहिँ त्यो लाग्दैन। अमेरिकनकै कारणले अब तेस्रो विश्वयुद्ध हुने हो। हामी एकदमै सजग बनौँ, किन हामी पनि त्यसको शिकार छौँ र अमेरिकाको जो युद्धको रणनीति छ संसारभरि त्यसकै एउटा कडी पनि नेपाल हो, त्यसकै एउटा कडी पनि नेपाल हो। उसले दर्जनौँ कडी बनाएर राखेको छ संसारभरि। हामी चाहिँ त्यस्तो स्थिति आयो भने पनि त्यसको असरबाट जोगिनुको निम्ति यस्ता आतताई आतङ्कवादी शक्तिहरूबाट टाढा बस्नु, यिनको छाया पर्न नदिनु नै सुरक्षाको ग्यारेन्टी हो। नत्र भने नेपाल पनि त्यसको नराम्रोसँग शिकार हुन सक्छ। धन्यवाद।